आदरणीय महाशयज्यू, आजको यस मगर राष्ट्र पत्रकार सम्मेलनका अध्यक्षज्यू, यो कार्यक्रम विशेष गरेर माघे पर्वको बारेमा यहाँ र हाम्रो मगर राष्ट्रिय गान सार्वजनिक गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि यहाँ हाम्रो ब्यानर अलिकति थिएन छ। हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय सदस्यज्यूहरू का सम्पूर्ण सङ्गठनहरूका अध्यक्षज्यू लगायत प्रतिनिधि मित्रहरू र आजको यस हाम्रो यो ऐतिहासिक पत्रकार सम्मेलनमा सहभागी हुनुहुने यहाँहरू आदरणीय पत्रकार महानुभावहरूमा म नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट हार्दिक जोरले जेदो सिमङ्गी चाहन्छु। हाम्रो उपाध्यक्षज्यूबाट यहाँहरूले सबै कुरा सुनिसक्नु भएको छ। हामी मगरहरू यो राष्ट्रिय चाडको रूपमा माघे सङ्क्रान्तिलाई किन मान्छौँ, यसमा विज्ञान छ हामीहरूले भन्यौँ। यो वैज्ञानिकतालाई हाम्रो पुर्खाहरूले कुरा आउनुभन्दा अगाडिदेखि नै उहाँहरूले अनुसरण गर्नु र हामीहरूलाई वैज्ञानिक ढङ्गले बाँच्न सिकाउनु भयो। त्यसका मगरहरूले यो नयाँ वर्षको रूपमा पनि हामी यसलाई लिन्छौँ, यहाँहरूले थाहा पाइसक्नु भएको छ। नयाँ वर्ष मात्रै होइन, हामीहरूले यो नयाँ वर्षमा अब यो माघ 1 गतेदेखि उता हामीहरूको सबै बाजागाजाहरू बन्द गरेर हामी खेतीमा जुट्नुपर्छ भन्ने सन्देश पनि सङ्क्रान्तिले दिन्छ। र हामी सबै कृषि प्रधान देशको नागरिक हुनुको नाताले हामी कृषिलाई त्यसरी प्राथमिकताको साथ राखेर हामी भन्ने पनि यो माघे सङ्क्रान्ति पर्वले दिएको छ। त्यस कारणले गर्दाखेरि यहाँहरूसँग निवेदन गरौँ कि यस्तै कुराहरू मगर समुदायले गरिआएका, भोगिआएका, जानिआएका सम्पूर्ण कुराहरूलाई उजागर गर्दै को मुख्य एउटा राष्ट्रियता बोकेको जाति हुनुको नाताले गर्दाखेरि हामीहरू गोलबन्द गर्नको निम्ति समग्र नेपालीहरूलाई एक गोलबन्द गर्नको निम्ति हामीले हाम्रो समुदायको तर्फबाट विगत लामो समयदेखि नेपाल मगर सङ्घ नामको संस्था दर्ता गरेर चाहिँ हामी सङ्गठित भएर यो मगर सङ्घको झन्डामुनि गोलबन्द भएर यो सूचना सम्प्रेषण गरिरहेका छौँ। त्यसो हुँदाखेरि हामीले विभिन्न चरणमा अहिले लगभग 70-72 वर्षको इतिहास औपचारिक रूपमा हामीहरूले नेपाल मगर सङ्घ भनेर अगाडि बढेको 42 वर्ष भयो। 42 वर्षदेखि विभिन्न तौर तरिकाबाट हामीले मगर समुदायको बारेमा जानकारी गरायौँ, मगर बनायौँ, मगर हुनुको अर्थ र आज हामी मगरहरूको अवस्था के छ यो राज्यमा, हामीहरूसँग राज्य छ कि छैन, मगरहरूसँग देश छ, राज्य छ कि छैन, यो बारेमा जानकारी गराइरहेका छौँ। त्यसो हुँदै गर्दाखेरि तमाम नेपालका मात्रै होइन संसारभरि रहेका मगरहरूलाई एउटै झन्डामुनि गोलबन्द गर्नको निम्ति एउटा त्यस्तो एउटा कडी हामीलाई चाहिएको थियो जसले सधैँभरि जागृत गरिरहेको छ। लामो समयदेखि हामीले त्यसको बारेमा विभिन्न किसिमको प्रक्रियाहरू आएर आज हामी मगर राष्ट्रिय गान ऐतिहासिक रूपमा हामी यो नेपाल मगर सङ्घ केन्द्रीय समितिको लागि मात्रै नभएर समग्र मगरहरूको लागि, मगरहरूको इतिहासमा एउटा बेग्लै किसिमको एउटा उत्साह थप्ने र एउटा इँटा थप्ने यो गानको माध्यमबाट संसारभरि झन्डा हामी एक लामो समयदेखि मगर राष्ट्रिय गान बनाउने बनाउने भन्यौँ, थुप्रै क्रिया प्रक्रियाहरू गरेर विभिन्न कार्यक्रमहरू मार्फत हामीहरूले संसारभरिबाटै लामो समयदेखि यो अभियानमा थियो र गत साल चाहिँ हामीहरूले यसलाई एउटा भयौँ र लगभग 44 जना राष्ट्रिय गानमा सहभागी भयौँ र यसलाई 44 जना सर्जकहरूको सृजनाबाट हामीहरूलाई छान्नको निम्ति वरिष्ठ गीतकार जो राष्ट्रिय गीतकार सङ्घको, नेपाल राष्ट्रिय गीतकार सङ्घको पनि अध्यक्ष हुनुहुन्छ, बस त्यो राष्ट्रिय गान छनौट राष्ट्रिय गान समिति तयार गऱ्यौँ। त्यो सदस्य राजकुमार मगर, राणा मगर, पवित्रा घरती मगर दुई सदस्य रहने गरेर हामीले तीन त्यो छनौट समिति गठन गऱ्यौँ र यो मगर राष्ट्रिय गानलाई कलेक्सन गर्न निम्ति विभिन्न तरिकाबाट जम्मा गर्नको निम्ति त्योभन्दा अगाडि चाहिँ हाम्रो मगर सांस्कृतिक उपाध्यक्ष कविराज मगरज्यूको संयोजकत्वमा उपाध्यक्ष कविराज मगर, सदस्यहरू मनबहादुर पुन मगर, उहाँ उपमहासचिव हुनुहुन्छ, सञ्चार प्रमुख हुनुहुन्छ, होम मगर उपमहासचिव, आले मगर उपमहासचिव, श्री हर्क आले मगर केन्द्रीय सदस्य चाहिँ उहाँहरूको एउटा विभाग, त्यो एउटा मगर सांस्कृतिक मगर राष्ट्रिय आयोजना उहाँहरूको आह्वानमा उहाँहरूको संयोजनमा चाहिँ यो 44वटा गीत छनौट भइसकेपछि यो माथि मैले यहाँहरूसँग निवेदन 3जना संयोजन समितिबाट छनौट गर्ने काम भयो र त्यसरी छनौट भइसकेको गीतको बोललाई सङ्गीत दिनको निम्ति, सङ्गीत संयोजन गर्नको निम्ति हाम्रै केन्द्रीय समिति भएका सङ्गीतसँग ज्ञान राख्नुहुने एकदमै राम्रो खालको राष्ट्रिय स्तरको सङ्गीतकारहरू यसलाई सङ्गीतबद्ध गर्ने हामीले काम गऱ्यौँ, जो हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिमा जिम्मेवार पदमा हुनुहुन्छ। त्यसमा हामीहरूले हाम्रो मनबहादुर पुन मगर, सूर्य पूर्वा छाने मगर, डोलाज बाह्र घरे राज आले मगर उहाँहरूलाई सङ्गीतको जिम्मा दिएका थियौँ। यसरी सङ्गीतको जिम्मा दिइसके यहाँनिर थुप्रै उतार चढावहरूको बिचमा, थुप्रै समस्याहरूको बिचमा हामीहरूले यसलाई एउटा सङ्गीत गरेर आजको दिनसम्म ल्याइ सफल। एउटा के भनिन्छ भनेदेखि चाहिँ जहिले पनि अप्ठ्यारोमा फुल्छ भनिन्छ। यो सुनाखरी फुलाउनु जत्तिकै अप्ठ्यारो विषय थियो हाम्रो लागि। आज सुनाखरी फुलेको छ। तपाईँहरू आम पत्रकार महानुभावहरू मार्फत मगर समुदायलाई यो एउटा सुनाखरीको सन्देश दिन हामी सफल भएका छौँ र त्यो सुना अप्ठ्यारोमा फुलेर जति त्यसको महत्त्व छ, यो हाम्रो मगर राष्ट्रिय गानको उत्तिकै महत्त्व हाम्रो समुदायमा रहनेछ र यो यसले स्थान पाउनेछ। र यसमा सङ्गीत भर्ने काम अघि नै यहाँहरूसँग निवेदन गरे अनुसारको सङ्गीतज्ञहरूसँग बाट भइसकेपछि यसलाई गायक उहाँहरू हामी लगभग होइन जम्मा 19 जना गायक हामीले डोलराज बाह्र घरे मगर, देवराज आले मगर, कविता आले मगर, सागर थापा मगर, आशा थापा मगर, देवीराम मगर, गायत्री मगर, प्रसाद खप्तरी मगर, रे मगर, निर्मला थापा पुन मगर, आवाज दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यो बडो कठिन सङ्घर्षको पछि हामीले यो आज यो दिन किन भनेदेखि हामीहरूको यसैलाई मध्यनजर गरेर हामी योजना बनायौँ। मागे यसलाई अबको मगरहरूको मगर राष्ट्रिय गानको रूपमा यसलाई बजाउनु हुनेछ। र अब म अगाडि कति ए बोलाउनु ए हाम्रो आदरणीय अध्यक्षज्यू, हामी हाम्रो राष्ट्रिय गानलाई क्लिक गरेर हामी यो सार्वजनिक गर्नेछौँ। त्योभन्दा अगाडि बोल्नुहुन्छ सरले? योभन्दा अगाडि अध्यक्षज्यूले केही कुरा यो बारेमा अझ थप प्रश्न यति भन्दै यो एउटा एक किसिमको मगर समुदायको लागि, मगर सङ्घको लागि एउटा नयाँ आयाम थपिएको छ। यसमा हामी सबै मगरहरूले गर्व गर्ने दिनको रूपमा पनि लिनेछौँ। म यही भन्दै यो संसारभरि संस्थाहरूले आजको दिनदेखि यो राष्ट्रिय गानलाई अगाडि बढाइदिनु हुने, हरेक कार्यक्रमहरूमा बजाउनु हुनेछ भन्ने निवेदन म अध्यक्षज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मगर सङ्घ।
श्रद्धेय अध्यक्षज्यूले आफ्नो केही महत्त्वपूर्ण भनाइहरू राख्नुहुन्छ। त्यसपछि यो गीतलाई के भन्छ क्लिक गरिसकेपछि यो गीत बज्छ, तपाईँ सबैले गीत सुन्छ। त्यसपछि यो गीत सुनिसकेपछि यो स्वतः रूपमा समापन हुनेछ है। के भन्छ त्यसरी नै तपाईँ हामीले चाहिँ बुझ्नेछौँ। यही कुरा मैले यहाँहरूको माझमा राख्दै 1 गतेको कार्यक्रम जुन माघ 1 गते टुँडिखेलमा सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा रूपले जो कार्यक्रम सम्पन्न हुँदैछ त्यो कार्यक्रममा यहाँहरू साथीहरूले कतिले देख्नु भएको छ, कतिले देख्नु भएको छैन। एउटा अति नै महत्त्वपूर्ण लोकप्रिय मयूर नाच, त्यो नाच पनि त्यहाँनिर चाहिँ प्रदर्शन हुन्छ र चाहिँ मयूर नाचमा फुलको गुच्छा त्यो मयूरको चुच्चोबाट समातेर के भन्छ प्रमुख अतिथिज्यूलाई चाहिँ माला फुलको गुच्छा हस्तान्तरण गर्ने कार्यक्रम त्यस्तो पनि रहेको छ। र जब हाम्रो उद्घाटन औपचारिक कार्यक्रम सकिसकेपछि 3 बजे औपचारिक कार्यक्रम, त्यसपछि 3 बजेपछि हाम्रो नेपाल भातृ संस्था जो सांस्कृतिक फाटे नेपाल सांस्कृतिक सङ्घ छ, त्यो नेपाल मगर सांस्कृतिक सङ्घको नेतृत्वमा त्यो के भन्छ कार्यक्रम। त्यसपछि करिब करिब यहाँको प्रशासनले हामीलाई कति समयसम्म समय दिन्छ करिब रातको 9 बजे 10 बजेमा राष्ट्रिय रूपमा ख्यातिप्राप्त कलाकार ज्योति मगर, सागर आले, रिना थापा लगायत थुप्रै थुप्रै अत्यन्त ख्यातिप्राप्त कलाकार साथीहरूको चाहिँ जोरदार प्रस्तुति रहने क्याप्टेन लखन जीवनी सङ्घको एउटा जो सिन्धुली कलाकारका चाहिँ साथीहरूले जसको नेतृत्व सुमन थापा मगरले गरिराख्नु भएको छ, उहाँहरूको चाहिँ गीत नाटक पनि हुने भएको कारणले गर्दाखेरि चाहिँ यहाँहरू सबै यो जो साथीहरूलाई यो हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा अर्थात् शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी हुनका लागि चाहिँ टुडी आउन भन्दै के भन्छ गतिविधिहरूलाई तपाईँ आउन हुन यहाँ सबैलाई चाहिँ अनुरोध र यो आजको कार्यक्रममा आउनुभयो यहाँ सबै पत्रकार साथीहरूलाई चाहिँ संस्थाका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो महत्त्वपूर्ण भनाइसहित कार्यक्रमलाई समापन सँगसँगै र जो हाम्रो राष्ट्रिय गान छ त्यसलाई चाहिँ सार्वजनिक गर्नका लागि र चाहिँ त्यो सार्वजनिक सँगसँगै कार्यक्रमलाई चाहिँ समापन गर्न हुन श्रद्धेय अध्यक्षज्यूलाई चाहिँ अनुरोध गर्दै म कार्यक्रम सञ्चालक महासचिव टेकबहादुर नामजाली मगर पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु र ड्यासमा आमन्त्रण गर्न चाहन्छु श्रद्धेय अध्यक्ष श्री ज्ञानेन्द्र पुन मगरज्यूलाई एकपल्ट कृपया जोरदार तालले स्वागत गरौँ ज्ञानेन्द्र पुन मगरज्यू।
धन्यवाद महासचिवज्यूलाई। नेपाल मगर सङ्घ केन्द्रीय समिति र पर्व 2081 समारोहको तर्फबाट मूल समितिको तर्फबाट यहाँहरू सबैलाई जेदो जोरले अभिवादन व्यक्त गर्न चाहन्छु। सम्पूर्ण पत्रकार मित्रहरू, नेपाल मगर सङ्घ केन्द्रीय समितिका पदाधिकारी सदस्यज्यूहरू, हाम्रो भातृ सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः जेदो जोरले सीमा सहित आज हामीले यो देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश भएको हुनाले यहाँ विविधताको चाहिँ फुलबारी चाहिँ फुल्नुपर्छ, फल्नुपर्छ र फक्छ र यसलाई चाहिँ एउटा जाति विशेष भइकन यसलाई चाहिँ बहुआयामिक, बहुलतायुक्त नेपाली चाहिँ नेपालको बहुसांस्कृतिकपनलाई चाहिँ प्रतिबिम्ब हुने गरेर नेपालमा हुने सबै जाति समाज समुदायले मान्ने पर्वलाई राज्यले आफ्नो पर्वको रूपमा, सरकारी पर्वको रूपमा, राज्यको रूपमा लिनुपर्छ। त्यसको साथमा नेपालमा प्रयास पहल कदमी मार्फत नेपालमा थुप्रै पर्वहरू मनाइन्छ। त्यसमध्ये मगर लगायत नेपालका आदिवासी समुदाय मान्ने पर्वको रूपमा नेपाल सरकारले 2065 सालमा मन्त्री परिषदबाट निर्णय गरिसकेपछि राष्ट्रमा मगर समुदायले चाहिँ यसलाई, यो पर्वलाई मानिआएको छ। यो पर्व विशेष त यसमा चाहिँ नेपाल सरकारले नेपालका विभिन्न चाहिँ नेपालमा पर्यटक ल्याउनका लागि चाहिँ नेपालमा पर्यटक आउने गर्छन् र तर चाहिँ नेपाल सरकारको संस्कृति सम्बन्धी नीति कार्यक्रम योजना नहुँदै गर्दाखेरि चाहिँ नेपालका थुप्रै मानिसहरू पर्छ, यसलाई संरक्षण गर्नुपर्छ र नेपालमा साँच्चै पर्यटकहरूको चाहिँ ओहिरो लगाउनका लागि चाहिँ यी मानव निर्मित, मानव सिर्जित चाहिँ संस्कृतिहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने उद्घोषको साथमा नेपाल सङ्घले चाहिँ नेपाल सरकारलाई पटक पटक मगरको संस्कृति मात्र होइन, यहाँ चाहिँ सबै जात जातिका संस्कार संस्कृति चाडपर्वहरूलाई चाहिँ राजाले चाहिँ मौखिक रूपमा राखेका पर्ने त्यो गरेको छैन। सरकारले बिदा दिने चलन थियो, सरकारले समृद्धिको नाममा चाहिँ दुःखद पनि हामीसँग छन्, तर अहिले आज चाहिँ माघे सङ्क्रान्तिलाई सबैको मगर लगायत सम्पूर्ण नेपालीको पर्वको रूपमा सरकारले मानेको छ र सरकार अब हामीले सार्वजनिक बिदा दिएको आभार व्यक्त गर्न चाहन्छु। आज माघे सङ्क्रान्तिको यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दा माघे सङ्क्रान्तिमा हामीले खास गरी चेली, प्रकृति र पितृ अथवा कुलको रूपमा चाहिँ यसलाई पूजा गर्ने हाम्रो चलन छ। भूमिको पूजा गर्ने, प्रकृतिको पूजा गर्ने, किनभने भूमि भएन भने हामी को चाहिँ अस्तित्व चाहिँ प्रकृतिमा कुनै पनि जीवजन्तुको अस्तित्व हराएर जान्छ। त्यस कारणले गर्दा प्रकृतिलाई हामीले संरक्षण गर्ने, यसलाई सम्वर्धन गऱ्यौँ, त्यसको पूजा गऱ्यौँ, त्यसलाई श्रद्धा सम्मान गऱ्यौँ भने मात्रै हामी सक्छौँ। चाहिँ हामीले कन्दमूल, गिठा, भाकु, भ्याकुर, तरुल लगायतका कन्दमूलहरू चाहिँ खाए, किनभने हाम्रो पुर्खाहरू त्यही कन्दमूल खाएर हुर्किनु भएको थियो, पुर्खालाई सम्मान गर्ने चलन छ। र सिकारी युगबाट विकसित भएको नेपाली, जो हामीले सभ्यताबाट विकसित भएको समाज भनेर भन्ने गर्छौँ, त्यही मगराट सभ्यताबाट विकसित भएको जो सभ्यता छ त्यो सभ्यतालाई पनि हामीले चाहिँ प्रतिबिम्ब होस् भनेर चाहिँ सिकारी युगबाट सुरु भएको समाज भएको हुनाले चाहिँ त्यहाँ गीता, त्यहाँ धनुषबार खेल्ने सिकारको चाहिँ एउटा प्रतिबिम्बको रूपमा चाहिँ धनुषबार खेल्ने चलन पनि हाम्रो मगर समाजभित्र छ। र थुप्रै माघे सङ्क्रान्तिमा 29 र 30 गते, पुस 29 गते र माघ 1 गतेको दिन चाहिँ हामीले काठमाडौँ टुँडिखेलमा सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ हामीले त्यहाँ मगरको मौलिक संस्कृतिहरू त तपाईँहरूले सबैले हेर्न पाउनुहुन्छ, चाहे सोरठी, भूमिया, फाङ्कल करिब 2 दर्जनभन्दा बढी मौलिक हेर्न पाउनुहुन्छ भने त्यो सँगसँगै मगर मौलिक खाना परिकारहरू चाहिँ थुप्रै चाहिँ बारा, बटुक, सेलरोटी, वाक लगायतका जति पनि मगरका खानपिन हार्दिकतापूर्वक म चाहन्छु। र अहिले यहाँ सबैलाई राज्य एउटा चाहिँ हामीले हामी ध्यान आकर्षण गराउन गइरहेका छौँ। राज्य सरकारले हाम्रो पर्वको रूपमा यसलाई चाहिँ मान्नु खालको अनुसरण गर्नुपर्छ हामीले राखेका छौँ। र यो सँगसँगै जिज्ञासा आयो भने थप नेपाल मगर यो मगर जातिको मात्रै संस्था हो भन्ने लाग्छ। यसो हेर्दाखेरि रूपमा चाहिँ त्यो देखिन्छ, तर मगर उठाएको आवाज, मगर सङ्घले गरेका गतिविधि कुनै जातिको पक्षमा कुनै विरुद्धमा नभइकन बहुलताको यो पक्षमा सबै जाति शैक्षिक समृद्धि हुनुपर्छ र मात्र मगर लगायत स्वाधीन नेपाल बन्न सक्छ, स्वतन्त्र नेपाल बन्न सक्छ। स्वाधीन नेपालमा चाहिँ हामीले चाहिँ नेपाल संविधानको सवालमा एउटा जाति हुनाले यो सबैको आवाज उठाउने चाहिँ प्रतिमूलक संस्था भएको म यहाँहरूको मिडिया मार्फत म यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। र यति कुरा माघे सङ्क्रान्तिको विषयमा राखिसकेपछि मैले यहाँहरूलाई चाहिँ छोटोमा मगर राष्ट्रिय गान चाहिँ हामीले चाहिँ आज हामी सार्वजनिक गर्दैछौँ। आज गरिने मगर राष्ट्रिय गान चाहिँ मार्फत यहाँहरूको मिडिया मार्फत पनि यो चाहिँ सार्वजनिक हुनेछ, जानेछ, त्यो आशा अपेक्षा गर्न चाहन्छौँ हामीले। किनभने चाहिँ मगरहरूको चाहिँ थुप्रै एउटा चाहिँ बाह्र घरे मगरज्यूले एरेन्ज गर्नुभएको चाहिँ एउटा मगर गीत अहिले बजिरहेको छ राष्ट्रिय गानको रूपमा। त्यो वास्तवमा त्यो राष्ट्रिय गान नभएर त्यो जागरण गीतको रूपमा छ हो। त्यसै गरी चाहिँ अर्को चाहिँ मनबहादुर पुन मगरको चाहिँ संयोजनमा चाहिँ बनाइएको अर्को जागरण गीत चाहिँ बजिरहेको छ अहिले मगरको सार्वजनिक कार्यक्रममा। त्यो नभइकन चाहिँ अब उहाँहरू त्यो जागरण गीतमा अगाडि बढ्नेछ। उहाँहरू दुवैजना मनबहादुर पुन मगर लगायतको टिमलाई अनि डोलराज बारे टिमलाई चाहिँ धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। अहिलेसम्म उहाँहरूको गीत राष्ट्रिय गानको रूपमा बज्यो, त्यसलाई चाहिँ जो जो उहाँले एरेन्ज गर्नुभयो, तयार गर्नुभयो, उहाँहरू दुवैजनाप्रति हार्दिक सम्मान धन्यवाद। नेपाली मगरहरूको औपचारिक कार्यक्रममा चाहिँ यो नेपाल मगर सङ्घ केन्द्रीय करिब एक वर्षको मेहनतले तयार भएको चाहिँ मगर राष्ट्रिय गान अब हामीले चाहिँ राष्ट्रिय कार्यक्रममा नेपालको राष्ट्रिय गान बज्छ, सय ठुङ्गा फुलका आमी भन्ने एउटा राष्ट्रिय गान बज्छ। अनि त्यसपछि मगरको राष्ट्रिय गान चाहिँ यो धरती भन्ने चाहिँ गीत चाहिँ हामीले चाहिँ आज मित्रहरू मिडिया मार्फत पनि भन्न चाहन्छु। यसपछि अन्तर्राष्ट्रिय मगर महासङ्घले पनि अन्तर्राष्ट्रिय मगर गान बनाउने भन्ने तयारी गरिरहनु भएको हामीले जानकारी पाएका छौँ। त्यो आयो भने पनि अझै विश्वभरिका मगरहरूलाई गोलबन्द गर्नलाई त्यो चाहिँ एउटा गीत एउटा सार्थक बन्ने। अनि म भन्न पर्ने चाहिँ अहिले हामीले गर्ने गीत चाहिँ कलिराम घरती मगर जो अहिले गीतहरू हुन्छ। अनि कलिराम घरती मगरको जस्तै राष्ट्रिय गान सय ठुङ्गा चाहिँ अब व्याकुल महिलाको चाहिँ सय ठुङ्गा जस्तै मगर गान चाहिँ के अरे घरती मगरको चाहिँ धरतीको भन्ने चाहिँ गर्ने छ होला, ब्लुटुथ छ होला यो। अनि
सबै उठ्नु पऱ्यो नि त, सबै
अहिले यो कपिराइटको रूपमा राख्दैनौँ हामीले, यो एकदम ओपन, यो साझा सबै सञ्जालबाट यहाँले राख्नु गर्न चाहन्छु। यति कुरा यहाँबाट भनिसकेपछि यहाँ बाहिर चाहिँ चिया व्यवस्था पनि छ, चिया लिएर अनि हाम्रो रक्षाबहादुर रैका सरलाई भेटेर चाहिँ तपाईँहरू गइदिनु हुन म धन्यवाद भन्न चाहन्छु। आइदिनु भयो सबैप्रति धन्यवाद सहित यो 56 सेकेन्डको राष्ट्रिय गान छ, यो मगर राष्ट्रिय गान चाहिँ सुनेर जानु हुन म अनुरोध गर्दै सँगसँगै औपचारिक कार्यक्रम पनि सकिएको म जानकारी गराउन चाहन्छु। धन्यवाद।
ए के भयो? लु अन गरिदिउँ त प्लिज, एक मिनटलाई त जान्छ होला।
कनेक्सन है। अनि अघि थियो त, हजुर एकछिन,
के कनेक्सन सर, लाइनमा ब्लुटुथमा हालिदिनु सर, ब्लुटुथ मोडमा। पर चाहिँ ब्लुटुथ मोडमा राखिदिनु सर।
ब्लुटुथमा छ, यो त ब्लुटुथमा छ।
छैन, पर त्यो ब्लुटुथ मोडमा। ओके ओके कनेक्ट।
ब्लू ब्लू आयो, भयो भयो भयो।
है।
हाम्रो आफैमा बहुभाषिक समुदाय हो। हाम्रो मगर जातिसम्म जो 12 मगरात क्षेत्रमा बोलिने र भाषा बुझ्न भावनाले त्यस काहीँ तिनटै कुरा मैले
वर्षदेखि चाहिँ आज कतिपय मगरहरूले
हजुर।
समुदायलाई चाहिँ दिएको अवस्था चाहिँ तपाईँहरूले माघ 1 गते मनाइरहँदा त्यहाँ खानपिन नाचगान मात्रै हुन्छ कि लेखिएको छ। सरकार भन्ने चाहिँ गर्दा तपाईँहरूको प्रधानमन्त्रीसँग प्रमुख अतिथिसँग त्यो आउँदैन एउटा विषय। र अहिलेकै प्रधानमन्त्रीले तपाईँहरूको चाहिँ पहिलो शहीद लखनलाई पनि उहाँले यो देशको पहिलो शहीद होइन भनेर सार्वजनिक कार्यक्रममा भन्नुभएको थियो। त्यसमा पनि तपाईँहरूको समुदायबाट, तपाईँहरूको यो संस्थाबाट चाहिँ त्यो खालको प्रतिरोधमूलक कार्यक्रमहरू त्यही भएर चाहिँ प्रधानमन्त्रीलाई हुँदैन या जस रमाइलो गर्ने नाचगान गर्ने बुदागत रूपमा।
ल, अरू साथीहरूको अरू केही छ प्रश्न? धन्यवाद भन्न। खास गरी चाहिँ पहिलो कुरा त यहाँ भाषा कुरा आएको छ। यो भाषा यो राष्ट्रिय गानलाई चाहिँ हामीले तीन भाषामै हामीले चाहिँ क्रमशः चाहिँ हामीले यसलाई चाहिँ ट्रान्सलेट गर्ने अथवा यसलाई रूपान्तरण गर्ने चाहिँ हामीले अनुवाद गर्ने हाम्रो चाहिँ मनबहादुर पुन, होमराज खपाङ्गे, त्यसपछि हाम्रो सूर्य पूर्व छाने लगायतको साथीहरू चाहिँ यसमा यो भाषा कुरा समाज 20 लाख जनसङ्ख्या मध्ये पछि बाहुन पहाडिया बाहुन, बाहुन पछि मगर नेपालको जनसङ्ख्या हिसाबले। त्यस कारणले गर्दाखेरि यो चाहिँ बोल्ने अहिले चाहिँ हेऱ्यो भने चाहिँ भाषा बोल्ने गर्छ भने बाँकी चाहिँ मगरहरू चाहिँ 55% मगरले भाषा बोल्ने गर्दैन। त्यस कारणले गर्दाखेरि पनि भाषा बोल्नका लागि चाहिँ भाषा बोलेपछि आफ्नो सभ्यता, आफ्नो चिनारी, पहिचानको संरक्षण हुन्छ भन्ने कुरालाई हामीले उत्प्रेरित गरिरहेका छौँ, उत्साहित गरेका छौँ। र भाषा बोल्नेहरूलाई चाहिँ हामीले विभिन्न ठाउँहरूबाट हामीले प्रशंसा अथवा चाहिँ प्रेरणा हामीले प्रदान गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि भाषा चाहिँ हाम्रो मगर समाज समुदायभित्र अहिले बाजेले बोल्ने, बाउले बुझ्ने अनि नाति नातिनाले चाहिँ नबोल्ने नबुझ्ने यो चाहिँ छ। यो नेपालको मगर भाषा मात्रै होइन, नेपालमा भएका सबै भाषाभाषीको यो चुनौती हो। त्यस कारण यसलाई च्यालेन्जलाई चिर्नको लागि नेपाल सरकारले छुट्टै नीति व्यवस्था गरेर अगाडि जानुपर्छ। त्यो कुरा पनि हाम्रो माघे सङ्क्रान्तिमा आउनुहुने नेपाल सरकारका प्रतिनिधिहरूसँग चाहिँ हाम्रो यो माग पनि रहेको छ। नेपाल सरकार यस सम्बन्धी ठोस नीति कार्यक्रम अगाडि बढाएर जाओस् भन्ने पनि हाम्रो रहेको छ। अर्को कुरा चाहिँ हाम्रो पत्रकार मित्रहरूले भने जस्तै अहिले हामीले चाहिँ खास गरी यो देश बहुजातीय देश भएको हुनाले, बहुसांस्कृतिक देश भएको हुनाले यसलाई चाहिँ हामी सबैको चाहिँ प्रतिबिम्ब हुने खालको चाहिँ राज्यको नीति कार्यक्रम योजनाहरू बन्नुपर्छ, बनाइनुपर्छ र यो बहुलतायुक्त समाज चाहिँ यो चाहिँ हुनुपर्छ भन्ने खालको कुरालाई चाहिँ नेपाल सरकारको नीति कार्यक्रममा ठोस रूपमा आएको छैन। त्यस कारणले गर्दा ठोस रूपमा आउनको लागि, ल्याउनको लागि पनि नेपाल सरकारलाई हामीले माग राख्ने गर्छौँ। र यसपटकको माघे सङ्क्रान्ति खास गरी एक आपसमा यो खुसीको दिन हो, सुखद दिन हो, मगर समुदायको नयाँ वर्षको दिन हो र यो नयाँ आयाम, नयाँ योजना, नयाँ नीति कार्यक्रम योजना बनाउने दिन भएको हुनाले यो दिन हामी माघे सङ्क्रान्तिको दिनमा चाहिँ कुनै जाति, समाज, समुदायप्रति चाहिँ कटाक्ष गर्ने, एक आपसमा चाहिँ गालीगलोच गर्ने भन्ने भन्दा पनि हामीले एउटा सुख साट्ने, शुभकामना आदान प्रदान गर्ने दिन भएको हुनाले हामीले सबैको सद्भाव, सबैको प्रगति उन्नति हामी चाहन्छौँ। त्यस कारणले त्यो कुरा भएको हुनाले हामीले यो माघे सङ्क्रान्तिमा बढी नै हाम्रो चाहिँ सद्भावपूर्ण चाहिँ हाम्रो शुभकामना आदान प्रदान गर्ने कार्यक्रम रहेको छ र यही अनुसार हामीले मनाइनेछ। यद्यपि हाम्रा कार्यक्रममा चाहे लखन थापालाई प्रथम शहीद घोषणा गर्नको लागि चाहिँ 2051 सालदेखि नेपाल मगर सङ्घले निरन्तर रूपमा भनिसकेपछि 2056 सालमा आएपछि बल्ल तत्कालीन चाहिँ मन्त्री परिषदले शहीद घोषणा गर्यो। त्यसपछि लामो समयपछि पटक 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 नेपाल मगर सङ्घले भनिसकेपछि 2072 साल असोज 3 गते आएपछि बल्ल प्रथम शहीद घोषणा गर्यो। त्यस कारणले गर्दाखेरि यो प्रथम शहीद घोषणा गर्दै गर्दाखेरि चाहिँ अब हामीले भनेको के भने लखन थापा मगर चाहिँ मगरलाई मरेको थिएन, उसले चाहिँ उसको ज्यान चाहिँ मगरको लागि भएको थिएन, नेपाली जनताको मुक्तिको लागि चाहिँ, नेपालको प्रजातन्त्र बहालीको लागि चाहिँ, नेपाली जनताको स्वतन्त्रता र चाहिँ सामाजिक न्यायको लागि, नेपाली जनताको चाहिँ समग्र चाहिँ कल्याणको लागि चाहिँ उसले चाहिँ जाने राणा शासकको विरुद्धमा चाहिँ आवाज उठाउँदाखेरि उनको हत्या गरिएको थियो। त्यस कारणले गर्दा लखन थापा मगर चाहिँ मगरको लागि उनले चाहिँ आन्दोलन गरेका थिएनन्, तर सम्पूर्ण नेपालीको लागि चाहिँ उनले चाहिँ मुक्तिको लागि, राणा शासनकोबाट मुक्तिको लागि चाहिँ उनले आन्दोलन गर्ने गरेर उनको हत्या गरियो। त्यस कारणले गर्दा नेपाल सरकारको मन्त्री परिषदको निर्णयबाट शहीद घोषणा गर्यो 56 सालमा र 2072 सालमा आइसकेपछि उहाँलाई चाहिँ प्रथम शहीद घोषणा गर्यो। त्यस कारणले गर्दाखेरि नेपाल सरकारका प्रधानमन्त्री, नेपाल सरकारका पूर्व प्रधानमन्त्रीज्यूहरू, नेपाल सरकारका सबै उच्च ओहदामा रहनुभएका चाहिँ नेतृत्वज्यूहरू चाहिँ विभिन्न पार्टीका नेताज्यूहरू उहाँहरू सबैले मन्त्री परिषदले गरेको निर्णयभन्दा बाहिर बोल्ने, त्यसको बरखिलाफमा बोल्ने छुट कसैलाई पनि छैन। त्यस कारणले गर्दा म यहाँ सबैलाई के आग्रह र अनुरोध गर्न चाहन्छु भने मलाई लाग्छ अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले पनि कुन प्रसङ्गमा त्यो बोल्नुभयो, मन्त्री परिषदको बैठकबाट भएको निर्णय अनुसारै उहाँले चाहिँ पछि बुझ्नुभयो होला भन्ने लाग्छ मलाई चाहिँ। त्यो किसिमले यदि उहाँहरूसँग हामीले त्यो विषयमा माघे सङ्क्रान्तिमा हामीले अनौपचारिक औपचारिकमा यो कुरा पनि राख्छौँ। त्यस कारणले गर्दाखेरि म यहाँहरू सबैलाई के आग्रह र अनुरोध गर्न चाहन्छु भने चाहिँ माघे के मगरको लागि मात्र नेपालको मुक्तिको लागि चाहिँ लडेका लखन थापा मगर को बारेमा गलत खालको प्रचारहरू नगरिदिन सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने प्रथम शहीद लखन थापा मगरले भनेर मात्रै नभइकन चाहिँ नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेर भएको हुनाले उहाँलाई राष्ट्रिय विभूति घोषणा गर्नु पर्यो, उहाँको जीवनीलाई चाहिँ पाठ्यक्रममा ल्याउनु पर्यो। अनि शहीद दिवस चाहिँ फागुन 15 गते 16 गतेबाट नभइकन फागुन 2 गतेबाट शहीद दिवस मनाउनु पर्यो लगायतका थुप्रै कुराहरू चाहिँ हामीले सरकारलाई राखेका छौँ। त्यस कारणले गर्दाखेरि यो कुरा पनि सरकारले चाहिँ सुन्न जरुरी छ। यो यहाँहरूको पत्रकारिता अथवा मिडिया मार्फत पनि उहाँहरूले सुन्नुहुनेछ भन्ने आशा अपेक्षा गर्न चाहन्छु। र फेरि पनि भन्न चाहन्छु, हाम्रो यो माघे सङ्क्रान्ति चाहिँ एक आपसमा सुख समृद्धि साट्ने पर्व भएको हुनाले यो दिनमा सकभर चाहिँ रातो पिरो हामी कोही पनि हुन चाहन्नौँ। तर सरकारले हाम्रो सदाशयतालाई, हाम्रो हार्दिकतालाई, हाम्रो चाहिँ संवेदनालाई चाहिँ फेरि गलत किसिमले बुझेर राज्य सत्ता नेपालका राजनीतिक पार्टीहरूले गलत किसिम बुझेर मगरलाई जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ, उनीहरूको आवाजहरू नसुन्दा नि हुन्छ, सम्बोधन नगर्दा नि हुन्छ भन्ने खालको चाहिँ कहीँ कतैबाट त्यो खालको नजर अथवा बुझाइ भयो भने त्यो गलत बुझाइ चाहिँ गलत हुनेछ। त्यस कारणले गर्दा सम्बन्धित सबैले समानता, सामाजिक न्याय र चाहिँ बहुलताको पक्षमा नेपालको नीति कार्यक्रम योजनाहरू बन्न जरुरी छ। त्यो चाहन्छौँ हामी नेपाली जनताहरूले, समग्र नेपाली जनताहरू चाहिँ नेपालको समृद्धि चाहने भएको हुनाले यही किसिमले नै यहाँहरू सबैले बुझिदिनु हुन र सम्बन्धित निकायले पनि बुझिदिनु हुन यहाँहरू सबैलाई हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। धन्यवाद।